आज म तपाईँहरूलाई काठमाडौंबाट केही टाढा शान्त पहाडको कुनामा बसेको एक अद्भुत देवभूमि सांखु, त्यही सांखु जहाँ लक्ष्मी बास गर्छिन्, स्वस्थानी माताको आशीर्वाद वर्षिन्छ र शाली नदीले पवित्रता बगाउँछ, त्यही त्रिकोण शक्तिपीठको कथा तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। आज हामीले जो देखिरहेका छौँ पञ्च महालक्ष्मीको चमत्कार, स्वस्थानी व्रतको प्रारम्भ, शाली नदीको उत्पत्ति यी र भक्तको जीवनमा यी तीन शक्ति अति नै महत्त्वपूर्ण छन्। ती सबै कुराहरू तपाईँहरूलाई यो आजको एपिसोडमा सुनाउन गइरहेको छु। आद्यदेवीको प्राचीन बसोबास, कहिलेकाहीँ शास्त्रमा भनिन्छ यत्र देव्या स्थाने तत्र सिद्धय सुलभा, जहाँ देवी बसिन् त्यहाँ सिद्धि समृद्धि
सिद्धि समृद्धि र कल्याण आफैमा आउँछ। सांखु त्यही भूमि हो, पहाडको काखमा नगरकोटको शीतल हावा मिसिएको ठाउँ, जहाँ पुराना ऋषिहरूले तपस्या गरेका थिए। भनिन्छ यो ठाउँ सत्ययुगदेखि नै देवीको ध्यान र स्थान थियो। लक्ष्मी एक रूप मात्र होइन, उहाँ पाँच शक्तिको रूपले प्रकट हुन्छन्। आद्यलक्ष्मी अथवा मूल शक्ति, धनलक्ष्मी समृद्धि, गजलक्ष्मी सौभाग्य, धन्यलक्ष्मी अन्नपूर्ण, विजयलक्ष्मी विजय र साहस। यी पाँच रूप यहाँ साँखुको पञ्चमहालक्ष्मी मन्दिरमा विद्यमान छन्। एउटा पुरानो कथा पनि छ, तपाईँले सुन्नुभएको पनि होला। एउटा प्राचीन कथा अनुसार एकजना तपस्वी ऋषि महर्षि वशिष्ठद्वारा यहाँ तपस्या गरिएको थियो। ऋषि तपस्याको तेजले यहाँ पाँच पवित्र ज्योति देखा परे। टाढाबाट हेर्दा ती पाँच तेज देवीको पाँच बिम्ब जस्तै लाग्थ्यो। आकाशवाणी भयो, हे ऋषि, यो त मेरो पञ्चरूपको आविर्भाव हो। यस स्थानलाई श्री पञ्च महालक्ष्मी पीठ भनिनेछ। त्यसपछि स्थानीयले यही ठाउँलाई शक्तिपीठ मानेर पूजा आजा गर्न थाले। आज पनि मानिसहरू यहाँ व्यापार वृद्धि, घर ठाउँको सुख शान्ति, नोकरीको स्थायित्व, धन प्राप्ति, अङ्गल बाधा नाश आदिका लागि पूजा आजा गर्ने गर्दछन्। भनिन्छ जसले पाँच लक्ष्मीको दर्शन गर्छ उसको जीवनमा पाँच दुःख हट्छन् भन्ने जनविश्वास पनि हामीले पाउँछौँ, हामीले सुन्छौँ। यस्तै पञ्च महालक्ष्मी मन्दिरको प्राङ्गणबाट तपाईँहरूलाई पनि मैले यो सानो सम्बोधन गरिरहँदा मलाई खुसी लागेको छ। मलाई यस्तो लागिरहेको छ कि म आज स्वर्गमा छु, म कुनै पृथ्वीमा छैन, म परमात्माको असीम काखमा छु, म परमात्माको कृपामा नै म झुम्मिरहेको छु, उहाँकै आशीर्वाद मैले ग्रहण गरिरहेको छु। यो प्रकृतिले दिएको वरदान कति सुन्दर छ ठाउँ, चिसो छ पानी, सर्र चिसो हावा छ यहाँ, र यस्तो स्थानमा मन्दिर बनाइएको छ। ती मन्दिर बनाउने महान गुरुहरूलाई पनि म आत्मादेखि नै सम्मान प्रकट गर्न चाहन्छु, शुभेच्छा भन्न चाहन्छु। यो अब जब हामी काठमाडौंबाट लाग्छौँ त हामी साँखुको स्वस्थानी मन्दिरको दर्शन गरिसकेपछि पनि हामी जान सक्छौँ भने दर्शन गर्नभन्दा पहिला पनि हामी त्यहाँ जाने बाटो छ, त्यहाँ हामी जान सक्छौँ। जब हामी जान्छौँ त त्यहाँको प्राकृतिक सुन्दरता देख्दा हामीलाई अचम्म लाग्छ, हामीलाई यस्तो लाग्छ मानव हामी स्वर्गमा नै आइरहेका छौँ। यो स्वर्गमा परमात्मा नै विराजमान हुनुहुन्छ, महालक्ष्मीजीले हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यस्तो अनुभूति मलाई पनि भयो, हजुरहरूलाई पनि हुने नै छ। तसर्थ एकपल्ट अवश्य पनि जाउँ काठमाडौँको नजिक सांखु भन्ने ठाउँमा यो हो महालक्ष्मीको पञ्चमन्दिर, जहाँ दर्शन गर्नाले आहा मनमा कति सन्तोष हुन्छ, त्यो त सायद मैले भन्नै पर्दैन होला। यति आनन्द आउँछ, चित्त खुसी हुन्छ, मन एकदम रमाइरहन्छ। यस्तो ठाउँ हो यो साँखुको पञ्च महालक्ष्मी मन्दिर। कति अद्भुत छ सांखु, आफैमा कति रमणीय छ सांखु। तसर्थ पञ्च महालक्ष्मी, स्वस्थानी माता र शाली नदी यी तीन कुनै साधारण कुरा होइनन्। यी धन, धर्म र शुद्धता मानिसका तीन आधार हुन्। तिनै तीन आधारलाई समेटिएको छ यो मन्दिरमा। महालक्ष्मीले जीवनमा समृद्धि दिन्छन्, स्वस्थानी माताले कठिनाई, पीडा, विपत्तिलाई हटाएर मार्ग खोलिदिन्छन् भने साली नदीले मन आत्मालाई सफा गर्छिन्। यदि कुनै घरमा धन छ तर शान्ति छैन, शान्ति छ तर पवित्रता छैन, पवित्रता छ तर समृद्धि छैन, तब जीवन अपूर्ण रहन्छ। त्यही अपूर्णलाई भर्ने यो ठाउँ हो, यो स्थल हो, जसलाई हामीले भन्छौँ साँखुको महालक्ष्मी पञ्चमन्दिर, साली नदी अथवा श्री स्वस्थानीको मन्दिर, जहाँ अहिले हामी तपाईँहरूलाई लिएर जाने नै छौँ। धन, शान्ति र पवित्रता कसलाई चाहिँदैन र साथी? धन, शान्ति र पवित्रता कसलाई चाहिँदैन र? जहाँ धन छैन भने, शान्ति छैन भने, पवित्रता छैन भने त्यो पनि के जीवन हो र? तसर्थ त्यो जीवनलाई वास्तविक जीवनमा रूपान्तरण गर्ने यही नै हो साँखुको पञ्चमन्दिर, साली नदीको स्नान र स्वस्थानी माताको दर्शन।
Krishna Krishna Hare Hare, Hare Ram Hare Ram, Rama Rama Hare Hare. हात मात्रै नउठाउनु है, हात पनि आएर हाल्नु होला। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna Krishna Krishna.
Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
आज हामी स्वस्थानी माताको मन्दिरको प्राङ्गणमा आइरहेका छौँ। सर्वसिद्धिदात्री सङ्कट नाशिनी, तपाईँ हाम्रो दोष दुःख हटाउने देवी भनिन्छ पनि। चन्द्रावतीले शुद्ध मनले व्रत गरेपछि उनको जीवन रूपान्तरण भयो। यसै कारण स्वस्थानी व्रत नेपालमै एकदम प्रसिद्ध व्रत बनेर गयो। यस्ती स्वस्थानी माताको प्राङ्गणमा आज हामी छौँ, स्वस्थानी मन्दिर साँखुमा। पुराण अनुसार देवी पार्वतीले सत्ययुगमै यही साँखु क्षेत्रमा कठोर तपस्या गरेकी थिइन्। जहाँ जहाँ बसेर तपस्या गरिन् त्यही स्थान अहिले स्वस्थानी मन्दिर भनेर भनिन्छ पनि। र यो हो साँखुको मन्दिर, स्वस्थानी मन्दिर। त्यसैले यहाँ व्रत बस्ने, व्रत कथा सुन्ने, साली नदीमा स्नान गर्ने परम्परा अझै पनि बलियो छ हाम्रो नेपाली समाजमा। नेपाली समाजमा मात्र नभइकन यो हिन्दूहरूको, यो वैदिक सनातनी धर्महरूको पनि एकदम महत्त्वपूर्ण चिज हो। स्वस्थानी मन्दिरमा पुग्दा मानिसको मन शान्त हुन्छ, दाम्पत्य सुख बढ्छ, परिवारमा मेलमिलाप हुन्छ, मनको निराशा हट्छ, घरका अपशकुन टाढा हुन्छन्। तसर्थ आउनुहोस्, दर्शन गर्नुहोस्। यस्ता भिडियोहरू फेरि फेरि पनि तपाईँहरूलाई लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूले एउटा कमेन्ट गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस् र सम्पूर्ण हाम्रा वैदिक सनातनीहरूलाई र अन्य किराँतहरूलाई, बुद्धिस्टहरूलाई र अन्य धर्मावलम्बीहरूलाई पनि जानकारी दिनुहोस् कि हाम्रो यो पवित्रता, हाम्रो यो साँखुको पवित्रता कस्तो छ, त्यो जानकारी सम्पूर्णमा पुगोस्, ताकि दाम्पत्य सुख बढोस्, परिवारमा मेलमिलाप होस्, मनको निराशा हटोस्, घरको अपशकुनहरू टाढा हुन्। भक्त शुद्ध मनले साँचो मनोकामना यदि गर्छ भने माता त्यो पुरा गरिदिन्छन्। यो तपाईँले विश्वास पनि गर्नुहोस् भन्ने म चाहन्छु। यो भिडियोलाई जति सक्दो सेयर गरौँ, जति सक्दो सेयर गरौँ, सब्सक्राइब गरौँ, लाइक गरौँ, कमेन्ट गर्न नबिर्सौँ र कमेन्टमा लेखौँ जय स्वस्थानी माता। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।